नमस्कार, शुभ प्रभात। युट्युब च्यानल हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दहरूलाई बिहानीको स्वागत छ। आज महाशिवरात्रि अथवा शिवको प्रिय दिन रहेको छ र शिवरात्रिको अर्थ र महाशिवरात्रि के कारणले मनाइन्छ र यसको इतिहास के हो भन्ने विषयमा तपाईहरूमा शिवरात्रिको महत्त्वको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। र कौतूहलताको विषय यो रहेको छ कि शिवरात्रिको इतिहास के हो भन्ने जान्ने इच्छुक भएको कुरालाई हामी केही कौतूहलता मेटाउनको लागि प्रयास गरिरहेका छौँ। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालामा भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भनिन्छ। हिन्दूहरूको प्रमुख चाड महाशिवरात्रि अथवा शिवरात्रि पनि हो। विशेष गरी यो भगवान शिवको प्रमुख पर्व हो। शिवजी उत्पत्ति हुनुभएको रातको नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रिको नामबाट चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वको रूपमा पुराणहरूमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनको रूपमा पनि लिइने गरिन्छ। व्रत उत्सव मध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी ओम शिव नमामि मन्त्र जप्ने गरे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ। ब्राह्मणले रुद्रपूर्वी शिवजीलाई उत्पन्न गरेको दिन शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशी मनाइन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा र शिवलिङ्गमा दुध अभिषेक र शिव महिमा कृत्य शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छ। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ। शिवरात्रिको पालाले भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ भनिन्छ। शिवरात्रिको ठूला साना मन्दिरहरूमा धुमधामसँग श्रद्धा भावना व्यक्त गर्ने परम्परा रहेको छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरण कालमा भक्तजनको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्दछ। ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ, अधोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ र सङ्गोजात लिङ्गोद्रव मूर्तिलाई महले स्नान गराइन्छ। साथै आत्माको ज्योति जगाउन जागरण तथा पवित्र रहने व्रत लिनु पर्दछ। शिवरात्रि सबै धर्मको महापर्व हो तथा शिव मन्दिरमा सबै धर्मको पिता पर आत्मा यादगार र तीर्थस्थलको हो। शिव स्मृति नै वास्तवमा सुर मन्त्र अथवा तारक मन्त्रको जपबाट धेरै प्राप्ति सिद्धि उपलब्ध गर्न सकिन्छ। आज पुनः त्यही बेला र दशा छ र त्यही रात्रि छ जहाँ मानव समाज पतनको चरम सिमाना पुगेको छ। यस्तोमा धेरै ठूलो घटना तथा सन्देशमा सुनाउन पाउँदा हर्षको अनुभव भइरहेको छ कि अहिले कलियुगको अन्त्य र सत्ययुगको आरम्भको समय युगमा स्वयम्भू परआत्मा शिव मनुष्य आत्माहरूका निर्भीकको आत्माको ज्योति गाउनका लागि प्रजापिता ब्राह्मणको मानवीय कायम अवतरित भइसक्नु भएको छ। साथै ईश्वरीय ज्ञान र राजयोगको शिक्षा दिएर विकास र खराबीहरूबाट मुक्त गरी दैविक राज्यको स्थापना गरिरहनु भएको छ। यसैले प्रजातिमा ब्रह्मकुमारी ईश्वरीय विवेक विद्यालयद्वारा सम्पूर्ण विश्वका 140 राष्ट्रमा आफ्ना 9000 भन्दा बढी सेवा केन्द्रहरूबाट महाशिवरात्रि पर्वलाई निकै धुमधामका साथ विधिवत कार्यक्रम गरी मनाउँदै आइरहेको छ।